Hello guys, welcome to my YouTube channel. अनि हामी चाहिँ हिजो राति यहाँनिर बसेर उठिसक्यौँ, अनि नुहाइधुवाइ गरेर चिरिच्याट्ट परेर यहाँ रेडी भइसक्यौँ म मन्दिरको लागि। हाम्रो यहाँनिर राख्ने सामान छ भने यहाँनिर मन्दिरको लागि चाहिने सामान छ होइन बुढो?
Yes, all set.
All set, All set. अब पूजाको सामान किन्ने अनि हामी जाने पूजा गर्नुको लागि पाथिभरा है त।
अहिले म
तपाईँहरू पनि मेरो भिडियो मार्फत दर्शन गर्नुहोस् है त। स्टे ट्युन, मेरो भिडियो हेरेर like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिने ल। मैले भन्नु बिर्सेँ नि, तपाईँले गर्नु बिर्सिनु भएन है बुढो, है है है।
यस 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 यस।
मैले भनेको थिएँ कति चिसो छ न, यस्तोसम्म चिसो छ है। पूजाको लागि किनबेच सुरु है यहाँनिर।
केले बाँध्नु?
हुँदैन, बानिँदैन,
बाँधिँदैन नि कि बाँधिन्छ? बाँधिन्छ बोकर्दै तिमी, मलाई चाहिँ बाँधिँदैन। खै त नापौँ,
अलिक लामो भए त हुन्थ्यो नि त। बान्यो
बाँधिँदो रहेछ बोक्नु यसो अब मन्दिर गएको जस्तो।
ल ल, अन्त यो सामान मातालाई चुनरी, माताको भाग लायौ ए
अरू यो बट्टाको त बोकिएन, त्यही सानो पत्ताकै बोकियो।
सबै पन्जा सन्जा रेडी। मेरो सिन्दुर चाहिँ लसर पसर हुन्छ ल, यस्तो छ ल। आयो उकालो यस्तो आउटफिट चेक गराउनु पर्थ्यो है, तर मैले मिस्टेक भएछ मेरो चाहिँ होइन, चप्पलमा हिँडिरहेको छु म, किनभने जुत्ताले खुट्टा दुखायो, यस्तो भोक लागे जस्तो भयो। भर्खर हिँडेको, भर्खरै भोक लाग्यो चाहिँ होइन। यहाँनिर चिया खाएर जाने कुरा भयो, किनभने ग्यास्ट्रिक अब यहाँभन्दा माथि चाहिँ हाम्रो केही हुँदैन नि त डेस्टिनेसन, त्यही भएर तपाईँहरूले सुन्नुभएको होला है, पाथिभरा जाने मन्दिरमा चाहिँ कहिले दोकान बन्द हुँदैन भनेर। यहाँ चाहिँ सत्य हो, यहाँ चाहिँ कहिले दोकान बन्द हुँदैन, मान्छे नै हुँदैन, सामान बाहिर फिजाइरहेको हुन्छ, कहिले चोरी डकाइतीको चाहिँ डर हुँदैन ल। त्यस्तो ठाउँ पो हो त यो त, छ संसारमा यस्तो ठाउँ। ताप्लेजुङ सहर हो भने यो 4:30 बजेको अपडेट हो। यस्तो जुन लागिरहेछ यहाँनिर, लाइट बानेर लखर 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 हिँड्नुपर्ने अवस्था छ। यहाँ ट्याक्सी सेवा दिइराख्नु भएको रहेछ भाइले। यस्तो छ है त, यस्तो हैरानको पसारो भइरहेको छ होइन। यति दुःख गरेपछि कर्म कसरी नदेला त माताले होइन। यो अलिअलि लाइट देखेको चाहिँ भक्तलहरू जाने हो क्या। हेर्नु मेरो हातबाट धुवा उठेको यस्तो छ। गाह्रो भयो गाह्रो। कति बजे सर चाहिँ?
5 बज्न 5 मिनट,
ल हामी 6-7 बजेतिर हाम्रो मन्दिर पुग्ने ट्याक
6 बजे पुगिन्छ, 6:30, 6:30 बजे।
मजाले होइन। घाम झुल्किनुको तम तयार गरिरहेको छ क्या उसले। दिनको सुरुवात हुनलाई केही क्षण मात्र बाँकी छ अब। ल उदाउनु तम तयारी छ। जय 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 जय। हाम्रो घाम चाहिँ चट्ट लाएर यही रातो डाँडाबाट सर्लक्क निस्किन्छ। आउ के साह्रो सँगै डाँडा भएछ त। यो केबुल कारको लागि चिन्डे बनाएका होलान् भरे म देखाउँछु। ल हाम्रो चाहिँ होइन यहाँबाट चट्ट घाम उदाउँछ।
उतै माथि पुग्दा त उदाउँछ।
उदाउने रहेछ दाजु, सर्लक्क उज्यालो छाउँछ।
कति बज्यो?
हाम्रो घाम उदाउनु आँटिरहेछ होइन। अनि हामी जानुपर्ने यहाँ माथि यो डाँडामा हो होइन। अनि यहाँ हामीलाई चन्द्रमाले साथ दिइरहेको छ होइन। अनि यहाँ हाम्रो यो बाटो हो ल। चाहिँ यस्तो छ, हैरानको पसारो छ।
घन्टी त उतो डाँडामा रहेछ नि त, घन्टी त यो।
यस्तो मजाले घाम उदाउने तर्खरमा भयो नि। हेलो
Hello hello hello.
ल, wow, what a view, what a view भने जस्तो भयो। यहाँनिर यस्तो मौसम, यहाँनिर हल्का उज्यालो भइरहेको।
म गलन मकै चपाउँदा चपाउँदा गाला रातै भइसकेछ हो। अनि हेर्नु ल, मैले यहाँ कस्तो मजाले सिन्दुर लगाएको छु के, डल्ली मरिसकेछ, यताभरि रातै भएछ, केही छैन। यति राम्रो घाम उदाउन आँटिरहेछ, तर खिच्नु चाहिँ मलाई आएन क्या, खिच्नु चाहिँ आएन। 6:30 बजिसक्यो, घाम पनि उदाइसक्यो होइन, र हामी मन्दिरको पासमा पनि पुगिसक्यौँ ल, होला भन्ने आशा छ है। यो उकालोमा हिँड्नु जति नकाइदा छ त्यति नै काइदा चाहिँ पाथिभराको सुन्दरता हेर्नुमा छ ल। त्यो सुन्दरता म अहिले देखाउँछु।
माताको चाहिँ यहाँ अब जब छ भन्ने भएपछि यहाँको गाउँलेहरूले यो मन्दिर आउनुलाई यो त एकदम भिड एरिया छ नि त। अनि अब अप्ठ्यारो बाटो भएको कारणले यो हेर्नलाई अब बाटोको लागि
हैरान गलेर हैरान भयो। यस्तो पछाडि हेर्नु कस्तो मजाले हिमाल देखिरहेको छ है। अनि यहाँनिर अगाडिपट्टि चाहिँ घाम झुल्किरहेछ, यस्तरी बाटो ठाडो उकालो, अनि यहाँनिर पछाडि छ ठाडो ओह्रालो।
धेरै भिडै छ, यो डाँडाको मात्रै बाटो छ, वरपर भिडै भिड छ, त्यही भएर
यस्तो घाम लाग्नुभन्दा अगाडि कुहिरो लाग्दैको अवस्था छ, घाम आएन।
म त अहिले हिमालमा घाम निस्किसक्छु।
ल
गो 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 गो
भयो। के हेर्छौ तिमी, के देख्न चाहन्छौ र म के देखाउँ? यता यस्तो मजाको हिमाल छ आँखाको अगाडि होइन, यसरी यस्तो छ होइन। अनि मेरो आँखाको पछाडि छ। अब होइन यहाँनिर चाहिँ हाम्रो खाजा खाने प्लानमा छौँ हामी। आया आए गलियो गलियो। खाजासाजा सकेर हामी चाहिँ हिँड्यो उकालो। यस्तो घाम पनि नलाग्ला जस्तो स्थिति परिस्थिति सिर्जना भइरहेको छ अहिले चाहिँ होइन। गाइस यस्तो मजाको देखिरहेको थियो रियलमा, तर के केमा चाहिँ देखिएन क्या। ल अब चाहिँ यहाँनिर होइन मैले भिडियो बनाउनुको कारण चाहिँ यहाँ तिरिरी घाम लाग्छ क्या डाँडामा यहाँनिर।
ए अलिक गलत ठाउँमा बसिएछ नि त हामी।
अँ रहेछ नि शीतलमा है ठिक्क। यहाँनिर ऊ देख्नुभयो? ए मलाई देख्नुभयो
बेला भइरहेछ, उता गर न। यहाँ चाहिँ आएर बस्नु भनेको नि त मैले।
गरिरहेछ हो, ठिक्क ठिकै छ। तल घाम उदाउँछ क्या यहाँनिर।
पुरै उदाइसकेको छैन।
सेट
जाऊ तिमी, म फेरि दिन्छु।
आयो के अब त।
लाग्दैन, यस्तो घुम्ती गइसक्यो। अब एउटा यो अलिकति ठाडो भएपछि पुगि त हाल्यो। छैन।
ए हुन्छ हुन्छ। हाम्रो चाहिँ यो फर्स्ट होइन फर्स्ट गेट आइपुग्यो। यहाँदेखि चाहिँ हल्का तेर्सो तेर्सो छ ल। संसारको जुनै मन्दिरमा पनि यसरी पैसा छरिएको हुँदैन क्या, यहाँ पैसा बलेछ यहाँनिर सबै पैसा सबै बलेछ हौ। सेट पैसा बलेछ त। जय।
बजाउने रहेछ यो घन्टी भन्छु नि म चाहिँ, यहाँबाट रहेछ। ल आयो है माता, रक्षा गर्नुहोस्। धर्म कर्ममा इन्ट्रेस्टेड मान्छे पनि हुनुपर्छ जिन्दगानीमा होइन। हाम्रो यो जिन्दगीको पाथिभराको उकालोको अन्तिम उकालो है यो। अब चाहिँ तेर्सो तेर्सो छ है त। अघि चाहिँ कस्तो धुम्म धुम्म होला जस्तो थियो, अहिले चाहिँ पुरा घाम लाग्ला जस्तो भइरहेछ। पाथिभरा माता के, पाथिभरा माता के, यत्तिको चाहिँ हुनुपर्छ के।
सक्यो सक्यो उकालो, अब सास आयो।
आया अब चाहिँ होइन, मौसमले जति नै च्यालेन्ज गरे पनि हामीलाई पाथिभरा माता भेट्न कसैले रोक्न सक्दैन, किनभने हामीले एकदमै कठिन यात्रालाई पार गरिसक्यौँ है त। यस्तो छ है हाम्रो लट्ठी टेकाइ। आ जय जय जय। हामी आयौँ कहाँ, कहाँबाट आएको, जाने कहाँ भनेर म देखाउँछु ल। ल यो देखिरहेको ठाउँबाट आएको। अनि हामी चाहिँ राति यहाँनिर यो झुरुप्पो घरबाट यहाँबाट हिँडेको 4 बजे। अनि यो ठाडै उकालो आयौँ यहाँसम्म। अब चाहिँ पाथिभरा मन्दिरको गेटमै आइपुग्यौँ भन्दा पनि हुन्छ। अब त यहाँनिर मुकुमलुङ लेखेको छ होइन, गेट छ, घन्टी घन्टीको धेरै चिजहरू देख्न सक्नुहुन्छ। तर गल्ती चाहिँ मिस्टेक चाहिँ म मेरो आँखाले देखे जति राम्रो त म भिडियो खिच्नु जान्दिनँ पनि होला। अनि मैले खिच्नु नआउला, ल धन्न लड्यो, खिच्नु नआउला, तर मेरो भरपुर कोसिस रहनेछ ल। चिसोले सेक बनायो, सेक। यो घन्टीको चाहिँ तलदेखि सुरु भएर माथिसम्म नै घन्टीको लाइन पाउनुहुन्छ दायाँ बायाँ। हेर्नुहोस् होइन, मलाई चाहिँ के महसुस भयो भने थोरै गल्ती भयो क्या। अलिकति अगाडि आइपुग्नु पर्ने थियो, तल अलिकति अलमल गऱ्यौँ क्या, खाजासाजा खाने यताउति भिडियो सिडियो खिच्ने क्रममा। त्यो क्रममा अल्मलिँदाखेरि चाहिँ यहाँ के भयो भने यहाँ चाहिँ घाम लागेर पनि मजाले उग्रेर अब चाहिँ कुहिरोले छपक्कै छोपिदिएछ क्या सबै। यो पाथिभरा चाहिँ 5-5 मिनटमा यसको वेदर चेन्ज हुन्छ क्या। अब यो वेदर चेन्ज भयो, धुम्म भएपछि खुल्छ कि खुल्दैन, टुङ्गो भएन। अब हेर्नु न यहाँ पर्यटकहरूलाई बस्ने ठाउँ यस्तो पनि छ यहाँनिर। यस्तो हिमानी ट्याक्सी हो यो चाहिँ, हिमानी ट्याक्सी हेर्नु न यहाँ, यो हिमानी ट्याक्सी हो। ल फाइनली हामी चाहिँ मुकुमलुङ प्रवेश गरिसकेका छौँ। तर यहाँनिर चाहिँ दुःखको कुरा हिमालय छेकिसकेको छ। अरे यस्तो पो रहेछ त यो त हल्लाउने ठाउँ। वाउ। ल यो ठाउँको विशेषता मलाई चाहिँ यो एउटा पनि लाग्छ है, घन्टीको चाहिँ तेर्सो हो क्या यस्तरी। मैले चाहिँ सक्स र किट्टो लगाएको छु, खुट्टा दुखाएर जुत्ताले। लास्ट तेर्सो यहाँनिर यस्तरी बस्ने ठाउँ छ क्या यहाँ। ल यस्तरी पाथिभरा मन्दिर आइपुग्यो गाइस। यो मन्दिर हो होइन, मन्दिर स्थल पाथिभरा माथिको चाहिँ पर घामपट्टि नै छ मन्दिर।
मैले चिने पो।
यो गेट हो। ल रक्षा गर्नुहोस् है भगवान्जी, हमेसा, एकचोटिलाई मात्रै होइन, एकछिनलाई मात्रै होइन। ल तपाईँहरू पनि टाढोबाट दर्शन गरिदिनुहोस् है भगवान्जीलाई। ल म त दर्शन गरेँ। अब यहाँनिर आमामामा लाइन जी लाइन लाइन बस्नुपर्ने रहेछ। यहाँनिर छ गणेशको, शिवजीको, सबैको मन्दिर छ। वाह वाह वाह।
न्युजमा पनि साथै गएको छ।
यहाँनिर मेरो लाइन बस्ने मान्छे पो कता जानुभयो हौ? ए यहाँ रहेछ। यो लाइन चाहिँ सब पूजा गर्नेको लाइन हो होइन। अल्छी लागिसक्यो होला है मेरो भिडियो हेर्दा हेर्दा, तर अल्छी नमानिकन हेर्नुहोस् है, केही रोचक केही रमाइलो त हुनेवाला नै छ। कहाँ जानुभयो त मेरो लाइनमा बस्ने मान्छे चाहिँ हराउनु भयो त हौ। कति फास्ट हिँडेको क्या लाइन पनि फेरि। ल ल ल ल, अरे यति पर त जानु भएन होला हौ है। ओ my God, ए अचम्मै भयो म त। लु खोइ झोला
ए आइपुग्यो।
आइपुग्यो यार, हैरानको पसार।
हेलो हेलो हेलो। अब पूजा गर्ने टक्क रेडी बनाऊ सामान, वरिपरि घुम न अनि ऊ
कस्तो दामी भिडियो आएको छैन, आउनु भएको छ। कति राम्रो देखिराख्नु भएको छ। राम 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 राम। हजुर हस् हुन्छ, यस्तो राम्रो देखेको छ नि। वाउ, ल यही हेर्नलाई आएको है हामी चाहिँ। ल यही हेर्नलाई यहाँनिर बलि चढ्नलाई तयारी छन् बोकाजीहरू पनि होइन। यी यति राम्रा मन्दिरहरू पनि छन्। पहिला चाहिँ यहाँ घन्टी घन्टी थियो कि, यो चाहिँ तलनिर ठुलो घन्टी बनाउनु भएछ क्या सबै यहाँकोले। एकछिन ल दिदी, यहाँ बलि दिने ठाउँ छ, म माता रानीको पनि बनाउँछु है। वाह वाह वाह, ल यति नै, योभन्दा धेर केही छैन, योभन्दा थोर केही छैन। हेर्नु हुने तपाईँहरूले। ल यस्तो पो छ त, मेरो यो टोपी चाहिँ मिलाउनु त हुन्थ्यो है, खोली पो दिनु पर्यो। आ बा राम्रो देखि पो हाल्छु कि होइन। ल लाइन यति लामो छ, यस्तो लामो लाइन छ, यो 3-4 रनको छ होइन। पाथिभरा माताको मन्दिर चाहिँ यहाँनिर छ क्या। यहाँनिर कोही भिडियो खिच्नेहरू हुनुहुन्छ भने कोही चाहिँ लेख लागेर माप्ने छाप्नेहरू हुनुहुन्छ। बिचरालाई गाह्रो भएको अवस्था छ होइन। एकदम मजा भयो, तर कस्तो मजाले मन ठ्याक्कै टाइममा आइपुगिनँ क्या, नत्र भने हिमाल चट्ट भएको हुन्थ्यो है। उहाँ म्याडमले लिनुहुँदैछ, यस्तो भयो त। ल ल ल, पाथिभरा मातालाई मलाई एउटै कुरा भन्न मन छ होइन, चापमा म सङ्घर्ष गर्न तयार छु, तिमी मेरो सफलतालाई हल्ला मचाउन तयारी हुनुहोस् भन्न लागेको है। भरे म त्यहाँ गएर नि त्यही भन्छु। डाँडामा जानु मन छ तर म जाँदिनँ। त्यो पुरा जोसमा तातो भयो होइन, टोपी सोपी खोलिदिइहालेँ। अब सेलिनु थाल्यो। अब सेलेपछि के हुन्छ भने जाडो हुन्छ, यहाँनिर यस्तो जाडो हुन्छ, नाकबाट सिँगान चुको थाहा हुँदैन, यस्तोमा सेतै हुन थाल्छ, धुम्मिनु थाल्छ, यस्तो मजाले कुहिरो हुन थाल्छ। यतापट्टि भिड छ क्या, अनि पुरा कुहिरो आउँछ। ल कुहिरो आएको म देखाउँछु, यहाँ यसरी कुहिरो आउँछ क्या यो। अब यो कुहिरोले झ्याप्पै छोपिदिएपछि त अनि दशा त यहीँ सुरु भइहाल्यो। यहाँनिर चाहिँ मन्दिर छ क्या, पाथिभरा मन्दिर। आम कति भिड रहेछ यार यो। यहाँ चाहिँ पाथिभरा माताको दर्शन गर्ने ठाउँ हो क्या। यहाँनिर हेर्नु ल, नरिवल फुटाउने ठाउँ यहाँनिर रहेछ होइन। अनि भने यहाँनिर सन्तान माग्ने ठाउँ चाहिँ यहाँनिर छ क्या। यहाँ यो यहाँनिर, यहाँ हेर्नु न है, यस्तो मजाको छ क्या यहाँनिर कोक्रो चक्रोहरू यस्तो छ यहाँनिर। यहाँनिर भाकल बुझाउने ठाउँ होला जस्तो लाग्यो मलाई यहाँनिर। अनि यो मन्दिर हो, पाथिभरा मन्दिर चाहिँ यस्तो छ। चुनरी चढाउने ठाउँ रहेछ यहाँनिर होइन। अनि पाथिभरामा म यहाँनिर हुनुहुन्छ क्या माता चाहिँ, होइन। यहाँनिर मान्छेहरू घन्टाको त पुगिसकेको छ। ल यहाँ यस्तो छ। चाहिँ कहाँ देख्नुहुन्छ भनेपछि पाथिभरा मन्दिरमा मात्रै हो ल यो।
ठिक छ, जाने सम्पर्कमा रहनु। ल।
यो चाहिँ
त्यहाँ जाने अब गुरुलाई एकचोटि भनिहाल्नु।
हाम्रो चाहिँ होइन भाकल थियो नि त, त्यही भएर यहाँनिर के के भेट्नुपर्छ अरे क्या, के भन्छ मन्दिरमा के पो भन्छ जाउँ है अलिकति, कति साह्रो भिड भएको हो मान्छे। यहाँनिर पुजारीलाई भेटेर अनि निक्लिन्छ। यस्तो थियो क्या तल पनि। ल ल हौ, यो हरेक ठाउँमा यसरी पैसा भेटिन्छ क्या यहाँ चाहिँ। गाह्रो भएछ यहाँ चाहिँ। यहाँ चाहिँ वाउ, यो हो नि त यो क्या कस्तो चिसो छ नि त, पन्जा सन्जा लगाइरहेको थिएँ कि मैले, तर खोलिदिएँ क्या। यस्तो दामी भ्यू देखिरहेछ, पारी पारी हिमाल, हिमाल त भुइँमा हिमाल, वरिपरि हिमाल छ है बाई the way. यहाँ चाहिँ वरिपरि कसम से लुक्स लाइक दामी स्वर्गको एउटा सानो टुक्रा हो यो चाहिँ होइन। अनि हामी चाहिँ बुढो चाहिँ लाइनमा बसिरहेछ, म चाहिँ यहाँनिर यसो भिडियो सिडियो गरौँ न भनेर मन्दिरभन्दा अलिक यता आएको। मन्दिर चाहिँ यहाँभन्दा पर छ क्या, तेर्सो तेर्सो गएर। यहाँ परतिर पनि म के रहेछ भनेर हेर्नेवालामा छु क्या, के रहेछ छ जस्तो त लागेन मलाई यहाँ। ए के के रहेछ क्या यहाँ पनि, के भन्नु त, ग्राउन्ड रहेछ, ग्राउन्ड। वाह वाह, के देखिँदो रहेछ। भिड होला हौ मेबी, यहाँनिर के हुनसक्छ र, अरू त मलाई भिडै हुन्छ जस्तो लागिरहेछ। के रहेछ हेरौँ है त। यहाँबाट चाहिँ यस्तो रहेछ नि त, ताप्लेजुङहरू देखिँदो रहेछ क्या यतापट्टिबाट चाहिँ। अनि हामीले हेर्दाखेरि चाहिँ यो डाँडा देखिन्छ, तर मन्दिर चाहिँ उतापट्टि छ क्या, यो टावर देखिन्छ होइन, मन्दिर चाहिँ उतापट्टि रहेछ क्या। वाह, यो हिमालहरू हेर्नुहोस्, यति राम्रो दृश्य। पहिलाको पुरानो बाटो चाहिँ सायद यताबाट हो जस्तो लाग्यो मलाई। यहाँबाट गुराँसको बोटै बोट छ। वाह, तमर कोरिडोर चाहिँ यो देखिराख्नु भएको यो हेवा खोलाहरू होला, यो सायद यतै यतैबाट आएको होला जस्तो मलाई लाग्छ, तर I'm not sure है। यहाँनिर पुल रहेछ नि त, त्यही भएर। यस्तो दामी। ल एक्लै छु है म फेरि यहाँनिर हेर्नु ल वरिपरि। यहाँनिर चाहिँ यो हमेसा कुहिरोले छोपेको हुन्छ क्या यो माता देवी भएको ठाउँतिर चाहिँ। अनि यहाँनिर चाहिँ म एक्लै नै छु। कस्तो राम्रो देखेको क्या, जे खिचे राम्रो देखिन्छ यार, के हो यस्तो। सक्छ त कसैले, सक्छ, सक्दैन नि फेरि। वाउ,
2 घन्टा भयो, अब लगभग 1.5 घन्टामा चाहिँ पाला आउँछ कि।
हाम्रो फाइनल चरणमा छौँ, किनभने यो पर गेटमा गएर होइन पस्यो भने बल्ल दर्शन हुन्छ। हुन त मैले अघि नै भित्र गएर भिडियो सिडियो गरेर दर्शन त गरिसकेको छु, तर फुलपाती अक्षता बोकेर चाहिँ
ज्याकेट चाहिँ लगान।
मासु नखानेहरूको रहेछ हौ यहाँ त। माङहिम के हो ए टोपी रहेछ, टोपी। अब हाम्रो फाइनल राउन्डमा आइसक्यौँ है। हाम्रो चाहिँ यहाँ दर्शन गर्ने बेला आइसक्यो। हुन त मैले अघि नै मन्दिरको दर्शन त तपाईँहरूलाई गराइसकेँ, अब हामी चाहिँ गर्न पर्यो नि त। यस्तो बार छ क्या, यो बारभित्रबाट गएर टक्क यस्तो गरेर ढोग्नु मन छ मलाई पाथिभरा देवीलाई है त। ए बुढो कस्तो यो समात्नु त फोन, यो फोन समात्नु त।
जाडो भइरहेछ, जाडो जाडो।
अँ बुढोको चाहिँ होइन, यसो गर्नु, बुढोको चाहिँ यस्तो यस्तो यस्तो। यहाँ चाहिँ माताको प्रसाद लाने ठाउँ हो क्या। यहाँनिर चाहिँ प्रसादहरू होइन, तपाईँलाई जे जे मन लाग्छ सब पैसा दिने अनि सापटमा लाने ठाउँ होइन। रक्षा गरौँ है भगवान्ले।
पर डोनेसन
ल यो चाहिँ होइन मेरो यो चाहिँ टियारा, साम्योमा, तुमन अनि के पो जुमनको नाम त तुम्याङ अनि अना अङ्कुतको नाममा छ ल।
तिमी यहाँ
अनि मेरो छोरीहरू खुसे, सानो खुसे, ठुलो खुसे, सुम्नी। नाम भन्नु त, नाम भन्नु न उनीहरूको।
घर परिवारको नाममा सुषमा, प्रियङ्का, प्रतीक्षा।
सुषमा, प्रियङ्का, प्रतीक्षा। ल ल माता रक्षा गर्नुहोस् है भाइ। चुपचाप म चुपचाप सङ्घर्ष गर्नु तयार छु। तपाईँ मेरो सफलताको लागि तपाईँ तयारी गरिदिनुहोस् भगवान्।
म यताबाट गरिदिन्छु।
ल
ल हेर न,
हेलो, माताजीको दर्शन भइरहेको छ होइन, एकदम मन स्फूर्ति भइरहेको छ। अनि माताजीलाई चाहिँ मेरो एउटै रिक्वेस्ट होइन, म चुपचाप सङ्घर्ष गर्छु, तपाईँ मेरो सफलताको हल्ला मचाइदिनुहोस्।
सक्यो।
ओ घन्टा बसेर यार।
म गर्छु, म खै त्यो राखेन भने
ए यहीँनिर खै समातिनु त।
भेटीमा लगाइदिउँ न सबै।
यो चाहिँ हाम्रो घर परिवार सबैको नाममा है। हेर्नु नमस्ते, रक्षा गर्नुहोस् पाथिभरा।
खुवाउँदै चढाउँदै
यहाँ रहेछ भाकल बुझाउने।
होइन, छुवाएर पर लाने हो हामीले त।
ल
फोटो मिल्दैछ भइरहेछ भइरहेछ, किन र त, छिटो किन र न, म गइरहेछु।
ल पाउमा ढोकेर लु, सर्नुहोस्, पालो दिनुहोस्, सामान सबै छाउनुहोस्, कुनै पनि सामान नचढाइदिनु यहाँनिर, उता राखिदिनुहोस् उतापट्टि बाहिर।
होइन होइन, ए यो बोका चुनरी चढाइदेऊ न।
चुनरी, ए चुनरी त यहीँ गरियो ल। हामी चाहिँ अनि दर्शन गरिवरी फर्क्यौँ। ल है, हाम्रो चाहिँ पूजा भइरहेको छ यहाँनिर। भएन कति राम्रो आयो। ल
यताबाट यता मन्दिर आउने गरी
ल भयो भयो, आरती गर्नु भयो अब।
गरेको छैन, गर्नु पऱ्यो नि त पुरै। सिनेमेटिक
हो।
अलिकति है, हामीले भिडियो बनाउँदैछौँ ल।
पाथिभरा माताले रक्षा गरौँ, धन प्राप्ति होस्, सन्तान प्राप्ति होस्, सुख प्राप्ति होस्, घर परिवारमा शान्ति प्राप्ति होस्, सोचेको आँटेको सबै कुराहरू प्राप्ति होस्,
यता मातातिर
रक्षा गरिदिनु होला हाम्रो घर परिवार सबैजनाको। फोटो सेसन भइरहेछ, अब फोटो सकेर हामी भन्छ। यस्तो छ यो पाथिभरा है, यो चाहिँ पाथिभरा।
होइन, यो सब पैसा चाहिँ मेरो भाग्यमा होस् ल, मेरो भाग्यमा।
हेलो हेरौँ न
ल ल ल ल,
एकछिन ल, एकछिन अलिकति सक्नु दिनु न ल।
यो लगाउँछु ल, भयो।
यता हेर न, हेर त,
हेलो, हामी चाहिँ माताको होइन भाकल गरे पछाडि, भाकल पुरा भए पछाडि यस्तो हुन्छ। यो चाहिँ यो लायो भने मनोकामना पुरा हुन्छ भन्ने मेरो विश्वास हो, त्यो भएर लगाइरहेको छु ल। लाठी पो हुँदैन के हो।
हामी त 4 घन्टा उभिएर आएको, अझै 3 घन्टा होइन।
ल हाम्रो पूजासुजा सक्यो कि, अनि मैले चाहिँ यो माताकोबाट लिएको नि त होइन, प्रसादहरू पनि दिइसक्यौँ, ढोकभेट सब सक्यो, दिल शान्त मन शान्त भइरहेछ। बिस्तारै दर्शन गरेर आउनु ल,
यहाँबाट चाहिँ सबै आउने गरी खिचौँ त एउटा फोटो,
भिडियो खिचिदिन्छु नि बुढो, होइन भिडियो खिच्नुपर्छ।
भिडियो होइन फोटो पनि खिचौँ न। ठिक छ,
दम तयार हो, माथि भएर दर्शन सकेर हो हामी चाहिँ एउटा भिडियो गरिमा आएर अब हामी चाहिँ घर जान आँटेको।
अब हामी चाहिँ घर जाने तयारी।
ल साथीहरू स्टे ट्युन, अझै बाँकी छ मेरो भिडियो। हस् त नमस्ते।
माताले रक्षा गर्नुपर्छ। गुरु आउनुहोस्, यहाँ गुरुको आउने एउटा भिडियो।
यहाँ एउटा भिडियो
उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ। गुरुको मैले धेरै हेरेको छु, गुरुलाई भेट्नु पाउँदा खुसी लागेको छ। ल धन्यवाद।
विकास हो केमा अल्मलिस भन्दाखेरि यिनीहरू चिजमा अल्मले भन्नु ल। राम कि दशा राम कि
बनाइरहेको छु त,
बन्द गर्नु नि, त्यस्तो होइन। मेरो कपालमा सट्ट सिउरी, कपालतिर सिउरी दिने कि म तपाईँतिर हेर्छु। लड्छ होला आज।
फुलसुल झरिसक्यो, फुल दिए त
कस्तो दामी देखेको देखेको, के मजा। तर हामी माथि
म गएको खिच है त।
ल बुढोले यहाँनिर लगाइदिनु भनेर सिकाएको कि टुप्पीमा लगाइदिएर झारिदिनु भएछ क्या फुल चाहिँ। यतिको बुढो चाहिँ हुनुपर्छ क्या जिन्दगानीमा। चाहिँ यस्तो छ, यस्तो होइन। अनि यहाँ चिप्लो, हामी चाहिँ खास यहाँ रमिता हेर्दै हेर्दै आएको क्या यो बाटो यस्तो छ। वाउ वाउ। पछाडि यतिको टिका लगाइसके पछाडि मन्दिरमा पूजा गरिसक्यो, पछाडिको हिमालहरू वाउ, यस्तो दामी दिन खुलेको छैन होइन। अब यहाँ म लिम्बूको छोरी हो नि त, अनि आफ्नो अलिकति भए पनि संस्कार जगाउनु पर्यो। के गरेर च्याब्रुङमा
रोल निकालेर
भिडियो खिचेर। ल मेरो खिचिदिनु त यहाँनिर भिडियो
लु सुरु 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 भइसक्यो।
भइसक्यो। के हो राम्रो त निक्लिनु पर्यो नि यार, स्लिम निक्लिनु पर्यो, यस्तो राम्रो कञ्चनजङ्घाहरू निक्लिनु पर्यो, हिमाल संसारभरिको हिमालहरू एक थुप्रोमा छ, एउटा देखिनु पर्यो। यति राम्रो दृश्य देख्नुलाई चाहिँ तपाईँले अरू कहीँ होइन, श्री पाथिभरा माता की दर्शन गर्न आउँदाखेरि भइहालेको हुन्छ। यहाँनिर घरहरू पनि देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर यो कुहिरोले छोपिएको सबै हिमालहरू हुन्। हिमाल पहाड तराई कोही छैन पराई भनेका चाहिँ यी नै हुन्। यो हिमालका थुप्राहरू हुन् यी भन्या, यो हिमालको थुप्रो हो होइन। यहाँ हिमालको थुप्रो छ, तर यहाँनिर कुहिरोले पुरिएको छ है। यस्तो छ स्थिति परिस्थिति वास्तुशास्त्र अनुसार चाहिँ यहाँको गतिविधिहरू चाहिँ यसरी समेट्न सकिन्छ है। यहाँनिर यो नयाँ चिज देखियो होइन, यहाँ मन्दिर यो रहेछ। बुढो भाइ बुढो
घन्टी नै घन्टी भएको देख्न सकिन्छ।
घन्टी माथि यो चाहिँ घन्टी बनाएको चाहिँ एउटा त्यो घन्टीको एउटा ठुलो
हलाउनु न पुरा। ए हामी अगाडि आएको तपाईँलाई सरी ल, यस्तो दामी घन्टी छ है। सरी सरी सरी, भयो भयो ल। लाग्छ अब आइपुगिहाल्नु भयो तपाईँ।
यहाँ त कस्तो चिसो भएको तल त।
यतिको चाहिँ हुन पर्यो के, लड्नुहुन्छ है भाइ बिस्तारै। हिमान ट्याक्सी, हिमान ट्याक्सी। ल हिँड्दा हिँड्दा खुट्टा थरर काम थालिसक्यो होइन। यहाँनिर चाहिँ कस्तो दामी रहेछ क्या। अघि बिहान जाँदा त यो राति नै थियो नि त, अनि मैले भिडियो बनाएको क्या, यस्तो दामी छ। देखाउँछु ल तल्लोपट्टि पनि। हेलो गाइस, गलेको अवस्था, हामी झर्दैछौँ फेदी, ठुलो फेदी। अनि हामी दुई थुम्का त झरिसक्यौँ, अझै बाँकी छ ल। खुट्टा थतर्क्यो हजुर। यस्तो राम्रो मौसम रहेछ क्या यतापट्टि। एकपट्टि खुलेको खुलेको गर्दो रहेछ होइन, एकपट्टि बन्द भएको भएको गर्दो रहेछ क्या यहाँ पाथिभरा चाहिँ। ल
अनि गणेश भगवान्ले के गर्छु भने आफ्नो लागि संसार भनेको को हो भन्दा माता पिता हो नि त। अनि 2 बजीसम्म त्यो एउटा बुझ्नु मात्रै सुतेको थियो दुईजना सुत्दिनँ नि त।
हाम्रो देवीथान होइन, यहाँ म बिहान जाँदाखेरि चाहिँ अँध्यारो थियो क्या, त्यही भएर। होटल आइपुग्यो ए काफ्ले पार्टी होइन,
होइन ठुलो फेरि
ठुलो फेदी। साह्रै राम्रो धान पाकेको अवस्था रहेछ यहाँनिर। कति मजाले घाम लाग्यो है। अघि यति मन्दिरमा यसरी घाम लाग्दिएको भए के जान्थ्यो देवीमा तिम्रो। चिसोले धन्नै मारेको मन्दिरमा चाहिँ अहिले घाम लाग्यो। अब हामी चाहिँ झरिसक्यौँ यहाँ कहाँ हो कहाँ। ल आइयो अब तल्लो फेदी, अब गाडीमा सरर जाने हो साथीहरू। यस्तै छ दुःख सुखको मेरो भ्लग, प्लिज हेरेर माइन्ड नगरिदिकन हेरिदिनु होला है त। बादल सरी वरिपरि पछ्याउने छु बाडुकी बनेर। सरजीको अघि अघि यात्रा अघि चाहिँ गलेर लखपरान भिडियो बनाउनु सकिएन, अब अहिले आइपुग्ने बेलामा यस्तै छ जिन्दगानी। आइयो अब लाग्यो ताप्लेजुङतर्फ। ताप्लेजुङ एक्सप्रेस है यो चाहिँ, यस्तो गाडी छ।